रिसाउँदा रिसाउँदा अनुहार त्यो रिसा जस्तो भइसक्यो त। कहिलेकाहीँ यसो हेर्दा म साँच्चै यस्तो भयो त, परिस्थितिले यो ठाउँमा त हामीलाई धकेलेर पठायो भने अब यहाँबाट फर्किने भन्ने हुन्छ त।
जस्तो तपाईँले अस्ति 45 दिनसम्म दलितलाई खोइ भनेर एउटा आन्दोलन गर्नुभयो, पहिला तपाईँ एउटा व्यक्तिले सुरुवात गर्नुभएको थियो, पछि हजारौँ दलितहरू त्यहाँ समावेश भए।
हो,
45 दिनसम्म तपाईँको आन्दोलन चल्यो होइन? त्यो बेलामा तपाईँले 45 दिनसम्म आन्दोलन गर्दा स्थगित गर्नुभयो, फेरि तपाईँ अहिले आन्दोलन घोषणा गरिरहनु भएको छ 12 गते। केही कुरामा तपाईँले स्थगित गर्नुभयो र केही कुरामा सहमति मिलेन, फेरि तपाईँ आन्दोलन सुरु गर्दै हुनुहुन्छ।
दलितहरूको आन्दोलन नेपालको सबैभन्दा पुरानो आन्दोलन हो। 3 सालपछि नेपालमा सङ्गठित रूपमा आन्दोलन भएको छ भने 1996तिर पनि दलितहरूले आन्दोलन गरिसके। भगत सर्वजितहरूले त्यति बेला राणाहरूले यो आन्दोलन कन्टिन्यू छ, एकछिन पज हुने एकछिन रोकिने हो र यो आन्दोलन कन्टिन्यू हुने, हामीले उठाएका मुद्दाहरू पनि कन्टिन्यू छ। त्यति बेला पनि असोजमा 45 दिन हामीले सडकमा आन्दोलन गऱ्यौँ र त्यसपछि हामीले केही समयलाई स्थगित गरेका थियौँ। यो स्थगित मात्रै हो, यो निरन्तर रूपमा यो चलिरहने आन्दोलन हो। यो पनि अहिले पनि एउटा मात्र होइन। मैले फेरि पनि भने यसका समाजभित्र यो दबेर बसेका यी प्रत्येक कुरा उठ्ने। म तपाईँलाई अर्को एउटा खुलासा पनि गरिदिउँ पऱ्यो। यही सकिए लगतै यो मुद्दाको एउटा किनारा लागे लगतै त्यही सुदूरपश्चिम, यसलाई हाइलाइट बनाएर हाल्नुहोस्, त्यही सुदूरपश्चिमको बहालवाला अर्को जनप्रतिनिधिमाथि एक काङ्ग्रेसकै जनप्रतिनिधि हो भने त्यसलाई पनि यही मुद्दा लाग्दैछ। फेरि अर्को तयारीमा छौँ, हामीसँग मुद्दाका फाइल छन्, मुद्दाका चाङ छन्, तर हामीले किन नउठाएको यो मुद्दा भन्दा यो गृहमन्त्रीको मुद्दा चाहिँ अहिले ओझेलमा पर्छ भनेर यो मुद्दाहरू नउठाएका हौँ। म त्यो कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु।
सर, त्यो तपाईँको अभियानमा हाम्रो साथ, समर्थन, सम्मान छँदैछ।
हामी
अघिदेखि मैले के सुनिरहेको छु भने काङ्ग्रेस नै यसको सम्पूर्ण भागीदार भन्नुभयो, बाँकी अरू नेपालका अरू ठुला ठुला मेन स्ट्रिमका राजनीति गरिरहेका पार्टीहरूलाई लान्छना नलगाएको, अरूलाई त तपाईँले पार्टी नै छैनन् भने जस्तो अरूको सरकार पनि त नेपालमा भइराख्यो, उनीहरूले सम्बोधन गरिदिएका थिए तपाईँको मुद्दा, अहिले नगरिदिए जस्तो एउटा मात्रै स्पेसिफिक पार्टीलाई इङ्गित गरिरहनु भएको छ नि, यो अलिकति स्पष्ट पारिदिनुहोस् न।
तपाईँले भनेको जस्तो यसमा के हो भने जाजरकोटको घटना घट्यो, जनार्दन शर्मा गृहमन्त्रीले नवराजहरूको विरुद्धमा प्रतिक्रिया जनाए। त्यति बेला हामीले जनार्दन शर्माको विरुद्धमा सडकदेखि सदनसम्म प्रत्येक ठाउँमा यो कुराहरू उठेको थियो। मैले आज पनि फेरि भने यो घटना बेसको कुरा हो। यो चाहिँ सासूसँग झगडा परेर माइती हिँडे बुहारी जस्तो ढुङ्गा भेटियो ठेस लाग्यो ढुङ्गालाई गाली गर्ने, कुकुर भेटियो कुकुरलाई गाली गर्ने, बुङ्गुर छोइयो बुङ्गुरलाई, यो रिस उठेर हिँड्या भने मान्छेले के बुझेका छन् भने यिनीहरू भाग्न पाएर ठुसिएर हिँड्या। दलितहरूको आन्दोलन ठुसियाहरूको आन्दोलन होइन के, रिसियाहरूको आन्दोलन। ए रिसिएर हिँड्या छ बजारमा त्यो बिचरा कराउँदै हिँड्या छ भने कराउँदै हिँड्या विषय हो यो, यो ठुसेर हिँड्ने विषय हो होइन। यो मुद्दामा आधारित मुद्दाहरू हो। केमा आधारित छ? तपाईँले गरेको अपराधको गल्ती त तपाईँको घरमा प्रहरीले तपाईँलाई हथकडी लाउने होला। तपाईँले जे कर्म गरिरहनु भएको छ आजको मितिमा दुईटा कुराले काङ्ग्रेस यसमा जोडिन्छ क्या सर। एउटा कुरा यो देशको सबैभन्दा पुरानो पार्टी को हो? काङ्ग्रेस हो। सबैभन्दा पुरानो बेलादेखि त्यति बेलाको मुक्ति सेनादेखि माओवादी जनमुक्ति सेना त अस्ति 52मा बन्या, काङ्ग्रेसले मुक्ति सेना बनाएर त्यति बेलैबाट दलितहरूलाई लुट्न र चुस्न सुरु गरे हो के। यसलाई भन्नुपर्ने विषय आजको मितिमा दुईटा कुरा हो। किन समाजवादको ठेक्का लिएर को बसेको छ? काङ्ग्रेस बसेको छ। लोकतन्त्रको ठेक्का लिएर को बसेको छ? काङ्ग्रेस बसेको छ। सबैभन्दा पुरानो रूपमा चाहिँ दलितहरूलाई कसले शोषण गरेर कसले दमन गरेर बसेको छ भने त्यो काङ्ग्रेसले गरेको छ। सबैभन्दा बढी दलितको ऋण तिर्न गुण तिर्न कोही बाँकी छ भने त्यो काङ्ग्रेस हो। योभन्दा पहिला तपाईँले हेर्नु भने 45 दिनसम्म म केपी ओलीको विरुद्धमा बोलेको थिएँ, त्यति बेला रमेश लेखक भेटिया थिएनन् बाटोमा पनि। तपाईँको फ्लाइट कता हो भनेर अब उड्ने भन्दैमा चाहिँ जनकपुर जाने प्लेन ऊ माथि आकाशमा रनवे चाहिँ एउटै हुन्छ, आकाशमा पुगिसकेपछि जनकपुर जाने प्लेन यता जाला, नेपालगञ्ज जाने प्लेन यता जाला। 45 दिनको आन्दोलन हाम्रो सरकारसँग थियो, केपी ओलीसँग थियो। हिटलरभन्दा कोही पापी छन् भने त्यो केपी ओली हो भनेर हामीले भनेका थियौँ। आज हिटलरभन्दा कोही अपराधी हुनु भने त्यो गृहमन्त्री हो। फेरि यो पापी र अपराधीहरूको गठजोड हो। फेरि यो अझै त्यसलाई फेरि अझै भित्रै जानुभयो भने त फेरि त्यो पनि खुल्दै जान्छ। फेरि हिटलरभन्दा पापी केपी ओली, हिटलरभन्दा अपराधी कोही हो भने त्यो रमेश लेखक हो। कारण प्रस्ट्याउनुहोस् भनेर तपाईँले भन्नुभयो भने हिटलरले लाखौँ करोडौँ मान्छेहरू मारे, च्वाट्टै काटे, उसलाई शान्त भयो। तर हजारौँ मान्छेलाई दलित बनाएर तिनलाई पानी पनि छुन नदिएर, चुलो पनि छुन नदिएर त्यो समाजको नेतृत्व गरेर बसेका यी मान्छेहरू चाहिँ यो समाजको गृहमन्त्री हुनु भने अनि यिनीहरू तीभन्दा अझै बढी पापको भागीदार चाहिँ यिनीहरू हुनुपर्छ। त्यसले गर्दा अब यसलाई छोटो गरौँ।
जस्तो खगेन्द्र सर, 45 दिनको आन्दोलन गर्दाखेरि तपाईँको त्यतिखेर एउटा शरीरमा एउटा नेल बाँधेर जुन खालको एउटा शान्तिपूर्ण थियो होइन, त्यो स्थगित भयो। अब तपाईँ अर्को दोस्रो आन्दोलन गर्दै हुनुहुन्छ, अबको आन्दोलन कस्तो हुन्छ? पहिला चाहिँ शान्तिपूर्ण हुन्छ अथवा फरक हुन्छ, के हुन्छ?
होइन, मैले फेरि पनि भने स्वभावले एउटा सन्यास लिएर हिँडेको एउटा सन्यासी हुनुको नाताले म मान्छे मार्ने त के माछा मार्ने माखा मार्ने कुरामा पनि विश्वास गर्दैन। मेरो कोठाभित्र मसेडा छ भने पनि लिएर म बाहिरपट्टि राखिदिन्छु। स्वभावले मैले फेरि पनि भने व्यक्तिगत रूपमा म मान्छे मार्ने कुरामा म विश्वास गर्दिनँ। आजसम्म मैले कसैलाई एक झापड यसरी हिर्काएको छैन। तर के हो भन्दाखेरि यो मुद्दाको छलफल गरौँ भने हो क्या हामीले त।
लडौँ भन्दै गर्दाखेरि यसो भन्छन् भने फेरि नै हुन्न भन्ने चाहिँ हामीले पुरा हात जोडेर तपस्या गरेर माला उनेर बस्ने भन्ने हुँदैन। त्यसैले गर्दाखेरि के हो भने आन्दोलन सशक्त ढङ्गले जान्छ। जनताहरूलाई भोलि मैले भने मधेसीहरूलाई दबाएर राखेँ, मधेसीहरूले देखाए नि, थारूलाई दबाएर राखे, थारूहरूले देखाए नि, अहिले जनजातिहरूलाई के पूर्वमा दबाइरहेको छन्, जनजातिले देखाइदिएको छ नि ठाउँको ठाउँ। अब दलितको पालो, अब दलितको पालो सबैभन्दा पितमा रहेको अब चाहिँ घोप्टिन्छ। अब यसो हुँदाखेरि यो चाहिँ सबैभन्दा तलको पालो। त्यसैले गर्दा के हो भने गम्भीर ढङ्गले मुद्दाहरू उठेको छ, सशक्त ढङ्गले अगाडि जान्छ। हामी त्यो अस्तिसम्म म एकोहोरी थिएँ, एकोहोरो भनिरहेको थिएँ, अहिले गृहले दोहोरी फर्काएपछि अब दोहोरी सुरु हुन्छ, अब सुन्छ सुरु हो। मैले फेरि पनि भने यसमा चाहिँ मलाई पनि बडो धन्यवाद लागेको विषय चाहिँ के हो भने अस्तिसम्म म एकोहोरो बोलेको थिएँ, यिनीहरूले केही सुन्या नसुने गरेको थिएँ। आज काङ्ग्रेसका पुस्ताहरू यति धेरै ए आरजु देउबा समर्थक ग्रुपबाट आइरहेछ, नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो ग्रुपबाट चाहिँ मेरो फोटो चाहिँ सेयर भइरहेछ भन्दै सामन्तीहरू चाहिँ यस्तो लाजा मर्नु मुद्दामा पनि हाँसी हाँसी कसरी सेयर गर्न सकिया होला नि फेरि यो फुस्टाहरूलाई देखेर। जातीय विभेद भएको छ, जातीय अपराध भएको छ, अनि यस्ता पनि आरजु देउबा भाउजू समर्थक ग्रुपबाट आइरहेछ, रमेश लेखक समर्थक ग्रुप भनेर आइरहेछ, रमेश लेखक सचिवालयबाट आइरहेछ। कस्ता फुस्टा गोबर खानेहरू सचिवालयमा बसिया आफ्नै गृहमन्त्रीलाई पचापच गाली गरिरहेछ, त्यो भिडियो चाहिँ सेयर गरिरहेछ। यो कहिलेकाहीँ उल्टो बुद्धि लाग्यो, कुबुद्धि लाग्यो भने यही पनि यो कसलाई गाली गरिरहेछ भन्ने कम्ती त्यहाँ बुझ्न पर्दैन। त्यो लेख्ने पत्रकारले, म एउटा 16 वर्षदेखि पत्रकारिता गरेको एउटा पत्रकार हुनुको नाताले कम्तीमा चाहिँ सुनाउनु नहुने कुरालाई चाहिँ केही न केही दिनपर्छ नि त, केही न केही त्यस्तो यहाँ यस्तो छ भने इसारा गर्ने हो पत्रकारले, जे देखाएको छ त्यही घोप्ट्याइदिने भयो, किन पत्रकारिता गर्ने फेरि होइन। त्यसैले गर्दाखेरि के हो भने मजबुत ढङ्गले मुद्दा उठ्छ, हामीलाई केही पनि घाटा छैन। यिनीहरू जति खुइलिँदै जान्छन्, मैले अहिले पनि भनेको थिएँ, मेरो यसो गरेर फोटो हाल्नु होला, अलिकता फोटोसपबाट भने गृहमन्त्रीको यसो अलिक टाउको नुङ्गा फोटो हाल्नु होला, के के अडियो हाल्नुपर्छ हाल्नुहोस् फेरि। मैले कहाँ दिनु, यो पनि गोप्य कुरा हो फेरि, यसलाई पनि फेरि गोप्य ढङ्गले रेकर्ड गरेर गोप्य ढङ्गले सार्वजनिक गर्नु होला, फोटो चाहिँ हाल्नुहोस् फेरि। तर मेरो समाचार लेख्नुहोस्, मेरो समाचार हाल्नुहोस्, तर गृहमन्त्रीसँग चाहिँ मेरो फोटो जोडिएर आउनुपर्छ। किन भोलि समाजले हेर्नु पर्यो यसको फोटो गृहमन्त्रीसँग किन जोडिएको छ एउटा दलित छुन नपाएका मान्छेहरू यसरी फोटो किन जोडिएर आएको छ यसको भन्दाखेरि ए मुद्दा त यो रहेछ। मैले भने फेरि पनि मलाई जे मुद्दा यिनीहरूले मलाई थुन्छन्, अहिले मलाई बाटोमा हिँड्दा एउटा साथी हुन एकजना पत्रकार हुन त मलाई थुन्न त थुन्छन् यार भने, तँलाई समाउनु त समाउँछन् यार भने, मैले भने ठिक छ भाइ, तिमीले समाए के हुन्छ कति दिन होइन भयो नै सुन्नु, चुक्ने र झुक्ने भन्ने केही पनि मैले भने मेरो मलाई यसमा केही पनि छैन।
होइन, तपाईँलाई समाउन त समाउने, तर तपाईँ चुकेको दिन चाहिँ समाउने।
मैले भने तिमी समाऊ, अब सुन्नुहोस्, मैले समाउने कुरा पनि छ क्लियर कुरा, तिमीले समाए कति दिन, रमेश लेखकले खगेन्द्र सुनारलाई समाए कति दिन, तर खगेन्द्र सुनारहरूले रमेश लेखकलाई समाए भने कति दिन नि फेरि, रमेश लेखकहरूले दलितलाई मुद्दा लगाए कति दिन, दलितले दलितको मुद्दा उठाएर समाए काङ्ग्रेसलाई भने कति दिन फेरि, कसको आयु कति फेरि, ल हेरौँ न त।
जुन दिन सिङ्गल मिस्टेक गर्नुहुन्छ तपाईँ।
दलितले काङ्ग्रेसलाई समायो भने के हुन्छ, काङ्ग्रेसले दलितलाई समायो भने के हुन्छ, ल समाउँ न त बजारमा समाउँ, के समाउने, पठानो समाउने, हातमा समाउने, खुट्टामा समाउने। हिजोसम्म दलितहरू खुट्टा समाएर लागेको थियो, अब पठानो समाउँछन् दलित। मैले भने मलाई केही फरक पर्दैन, जे मुद्दा लगाऊ के मलाई आजको मितिमा जस्तो मुद्दा लगाए पनि गोली हान्ने जिम्मा मलाई, मैले भने म माथि हुने कुनै पनि दमनको जिम्मा आजको मितिमा रमेश लेखकको हो। मलाई जे गरे पनि भोग्नु पर्यो तिनले नै हो। फेरि क्लियर छ यो कुरा, यो पनि गोप्य कुरा हो। फेरि मान्छेले यति कुरा मैले भित्र भने अब यसले चाहिँ जे भए पनि यसो भन्ने, यो पनि गोप्य कुरालाई भनिदिनुहोस् फेरि त्यो गृहमन्त्रीलाई रिपोर्टिङ गरिदिनुहोस् आजको मितिमा। त्यसैले मैले फेरि पनि भने यहाँ हप्नु पर्ने, यसमा चाहिँ कहीँ कतै भाग्नुपर्ने, म त हेर्नुहोस् तपाईँलाई भन्नु भने म चारैतिरबाट क्लियर भएर लागेँ यो मुद्दामा। यतिमा पछाडि सर्ने कि नसर्ने, यतिमा के गर्ने, यसमा केही पनि हुँदैन सम्झौता। मलाई
मेरो अन्तिम प्रश्न छ तपाईँलाई, 45 दिनसम्म तपाईँको आन्दोलन चलिरहँदाखेरि नेपालको चर्चित जो कलाकारहरू हुनुहुन्छ दलितको बारेमा बोल्नुहुन्छ, तपाईँको आन्दोलनमा उहाँहरूको सहभागिता देखिन, तपाईँले उहाँहरूसँग सहकार्य नगर्नु भएको अथवा उहाँहरू नआउनु भएको, धेरै चर्चित कलाकार भनौँ चर्चित व्यक्तित्वहरू तपाईँको आन्दोलनमा देखिन। हामीले डे वानदेखि 45 दिनसम्म तपाईँको आन्दोलन हामीले हेरिरहेको थियौँ, खासमा के हो, सहकार्य नभएको
होइन, यसलाई यस्तो पनि छ, एउटा कलाकार किन आउनु भएन भन्दा गर्दा त्यो कुनै साङ्गीतिक कार्यक्रम थिएन कलाकारको सन्दर्भमा र होइन ठिक छ, केही पनि मैले यही पनि भने पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो कुनै साङ्गीतिक कार्यक्रम हुन्थ्यो भने कलाकारको उपस्थितिलाई एउटा ढङ्गबाट हेरिन्थ्यो।
त्यो त हेमन्त कान्छाको थियो,
दोस्रो कुरा तपाईँले कुन कलाकारलाई भन्नुभयो ठ्याक्कै त्यो थाहा भएन, तर हेमन्त कान्छा रसाइलीहरू जस्ता मान्छेहरूले गरे, सारङ्गी पनि त्यही मञ्चबाट रेडेका हुन्।
उहाँले
हामीसँग समय थोरै थियो, एक वा दुईजनाको प्रस्तुति हुने भएको हुनाले कलाकारहरू सबै पक्षमा हुनुहुन्छ। हिजो खेमसेजीले बोलेको भोइस अफ नेपालमा सुन्नुभयो होला, मैले कामी दाईको छोरो किन गीत गाएँ भनेर। यस कुमारहरूले त्यति बेला म आफ्नो आँगनमा इनार बनाउँछु भनेर लागे, दाजु परियारले त्यति बेला मलाई सुनपानीले छर्क मायालु भनेर गीत गाए, कुलेन्द्र विकहरूले गीत गाए।
उहाँहरूले साथ दिनुपर्छ नि तपाईँलाई।
त्यसले होइन यस्तो छ, साथ मैले भने साथ नदिएको भए म किन लाग्थ्यो होला। मलाई आजको मितिमा म तपाईँलाई साँच्चीकै भन्ने हो भने यदि दलितले साथ दिन्थेन भने हामीमा यो आँट आउँथेन, हामीले उठाएको मुद्दा सत्य हुन्थेन र दलितले इसाराले भए पनि दिया होला नि दिनुपर्ने कुरा।
दलितकै सांसदहरूले नै भित्रबाट भने होला नि, मैले अहिले बोल्न मिल्दैन भाइ तैँले बोल भने त होला नि। प्रहरीभित्र ड्युटी गर्दै गरेका 20,000 दलितका सिपाहीले पनि भने होला नि, दाइ आज हाम्रो हातमा बन्दुक छ बोल त भने होला नि। प्रत्येक दलितको यसमा एकपल्ट, म त दलित मात्र होइन भने यहाँका सबै क्यामेराम्यान साथीहरू सबै दलित हुनुहुन्न। तपाईँले पनि यो मुद्दामा रातभरि अध्ययन गर्नुभएको छ। किन? तपाईँले एउटा भ्युजको मात्रै तपाईँलाई अपेक्षा होइन, यो समाजलाई कता लिने भन्ने जिम्मेवारी पनि त तपाईँको हातको कुरा हो।
हामीले डे 1देखि 45 दिनसम्म टिप्पणी गरेका छौँ।
यस मैले फेरि पनि भने यहाँको प्रत्येक गैर दलितले यसलाई पनि साथ दिएको छ। गैर दलित त्यसकारण मैले के हो भने कुनै दिन पनि यहाँको पत्रकार गैर दलित हाम्रो दुश्मन हुन सक्दैन। मलाई के थाहा छ भने आजका जिउँदो बाहुन छेत्रीले यो जात बनाएको होइन, यो रमेश लेखकले पनि जात बनाएको होइन। तर मलाई पिर के छ भने हिजो जङ्गबहादुर जस्ता गलत मान्छेहरूले बनाएको जातलाई आज आइफोन 16 प्रो म्याक्स एआई सिस्टम बोकेर बसेका गैर दलितले किन मजबुत बनाएका छन्, यो मात्रै पिर हो मलाई। तिनीहरूले किन यसलाई कन्टिन्युटी दिइरहेका छन्? बस यति कुरा तपाईँहरूको बिचमा राखेँ। अब तपाईँहरूलाई
सर अघि तपाईँले कोट्याउनु भएको थियो, उहाँको इस्यु के हो?
अलिकता म तपाईँलाई थोरै आउनुहोस् त, आउनुहोस् भाइ थोरै, म तपाईँलाई है थोरै पनि उसमा आउनु होला, उहाँले पनि भन्नुहुन्छ यो कुराहरू होइन
उभिनु त। उहाँको इस्यु
एकैछिन पहिला खगेन्द्र सरलाई प्रश्न, खगेन्द्र सर, जस्तो
तपाईँलाई हुन्छ।
तपाईँ यहाँ बस्नु।
तपाईँले भर्खरै मात्र नवराज विकको एउटा जुन एउटा मुद्दा उठाइरहनु भएको छ, नवराज विक बितेको 4 वर्ष भयो होइन?
बोल्नु हो
तपाईँमाथि के आरोप छ भनेदेखि अहिले प्रधानमन्त्री र एउटा गृहमन्त्रीको विरोध गर्नका लागि जातीय मुद्दा उठायो भन्ने एउटा आरोप छ। किनभने यो त पहिल्यै घटेको 4 वर्ष पछि घटना हो, पहिल्यै किन उठाउनु भएन भन्ने खालको एउटा सरकार पक्षको एउटा विरोध गर्नका लागि जातीय मुद्दा उठाएको भन्ने तपाईँमाथि आरोप छ।
हो, तपाईँले भनेको जस्तो त्यति बेला पनि मलाई गृहमन्त्रीले जाजरकोट जान दिएका थिएनन्। मेरो त्यति बेलाको गृहमन्त्री रामबहादुर बादलसँग पनि परिचय थियो। रबाट नाम आएका मान्छेहरूसँग यो गृहमन्त्रीसँग मेरो त्यति मिलिरहेको छैन। फेरि त्यति बेला पनि यिनै केपी ओली प्रधानमन्त्री थिए। फेरि खोइ यो खबाट नाम आउनु पर्ने मान्छे अहिले पनि गृहमन्त्री मेरो नाम राशि त एउटै हो, तर मिल्नुपर्ने हो। त्यति बेला पनि यिनै खड्गप्रसाद ओली प्रधानमन्त्री थिए, रामबहादुर थापा गृहमन्त्री थिए त्यति बेला पनि। त्यति बेला पनि हामीले मुद्दा, त्यति बेला चाहिँ कोरोनाको समय थियो र यति चर्चा, यति त्यो मुद्दाले यति त्यो एउटा साइडमा भएको कारणले, यो हाइवेमा नभएको कारणले गर्दाखेरि त्यो मुद्दा अलिक पर साइडमा लाग्यो। हामीले त्यति बेलाको मुद्दा पनि ज्यान दाउमा राखेर लडेका थियौँ। मान्छे त्यति बेला मुखको मास्क खोल्न डराएको बेलामा मुखको मास्क खोल्न हामी त्यति बेला तयार भएको थियौँ। अहिले त सबै मान्छेहरूलाई सजिलो छ अहिले बजारमा, त्यति बेला सहज थिएन। किन कोरोनाले मान्छेको चाहिँ लासका लास परेको बेलामा ती दुई चारजना दलितका बच्चाहरू मर्दैमा चाहिँ यो समाज चाहिँ तर्सिनेवाला भड्किनेवाला थिएन। त्यसैले तपाईँले अहिले भनेको जस्तो परिस्थिति के हो भने मान्छे सरकारको विरुद्ध, अब संरचनाको नेतृत्व नै सरकारले गरेको छ त, सारा कुराको यो सारा व्यवस्था नियम हामीले सरकारको विरोध हामी कहीँ कुनै दिन मैले त्यो नागरिकता बोक्दैन भनेर च्यातेको अराजक काम गरेर देख्नुभयो तपाईँले? माइतीघर मण्डलामा मैले एक दिन आगो सल्काएको देख्नुभयो तपाईँले? मैले जे गरेँ आफ्नै हातखुट्टा निल लगाएर बाँधेँ। म नागरिकता तैँले दिएको नागरिकता लिन्न भने म नागरिकता आगो लाउन सक्थेँ। कुनै दिन संविधान च्यात्या देख्नु भएको छ तपाईँले? कुनै दिन देशको झन्डा जलाएको देख्नु भएको छ तपाईँले? छैन। किन? यो देशप्रतिको जिम्मेवारी, यो देशप्रतिको इमान्दारिता हाम्रो पनि कर्तव्य हो। देश समाज भड्किन नदिनु हाम्रो पनि कर्तव्य हो। तर अहिलेको परिस्थिति के हो भने मैले आजको मितिमा केपी ओलीलाई गाली गरिनँ। किन गरिनँ भने जसको संलग्नता पुष्टि भइसकेको छ यो कुरामा पनि यस्तो चाहिँ ढाकछोप गर्ने विषय हुन्छ। यसमा आजको मितिमा दलितलाई बलात्कार गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हुन्छ, दलितलाई हत्या गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हुन्छ, यसलाई छोड्ने कि नछोड्ने, समाउने कि थुन्ने भन्ने पनि छलफलको विषय हो। लाज मानेर घुँडा टेकेर मुखले टोपीले मुख छोपेर यस्तो जातीय अपराध, यो बलात्कारभन्दा ठुलो मुद्दा हो रमेश लेखकलाई लागेको मुद्दा। यो हत्याभन्दा मान्छे हत्याभन्दा मान्छेले मान्छेलाई उस्तै अनुहार भएको योग्यता विज्ञता क्षमता भएको तपाईँले मलाई विभेद के आधारमा गर्दै हुनुहुन्छ? उस्तै मान्छेलाई उस्तै मान्छेले गर्ने विभेद पनि यो संसारमा यो भन्नुहोस् त, यसो सम्झिनुहोस् त, यो अलिअलि हल्का फुल्का सम्झिँदा चाहिँ यो केही हुन्न, तर भोग्नेलाई चाहिँ बडो पिर हुन्छ। म अछुत भएर बाँचेको छु सर आजको समाजमा। यसमा मनोजजी हामी हिजोदेखि एउटै पत्रकारिता एउटै फिल्डबाट आयौँ, तर आज म आजको समयमा हामीसँग सँगै पढेका साथीहरू अहिले सब सहायक सिडिओहरू छन्, सबै इन्सपेक्टर छन्, तर के कारणले म अछुत भयो यो समाजमा? तर आज म मेरो योग्यता देखाउन पाइनँ, म मेरो विज्ञता देखाउन पाइनँ। रेडियो टेलिभिजनको एउटा पत्रकार बन्छु भनेर आएको मान्छे, क्यामेरा खिच्न आएको मान्छे आज पाखुरा खिच्नुपर्ने परिस्थिति यो समाजले ल्याएको होइन। मेरो पनि त रहर थियो, मेरो पनि सपना थियो, तर सपना ध्वस्त पारेर आगो लागेर आज यो हिँड्नुपर्ने बाध्यता यो राज्यले निर्माण गरेको होइन। मान्छे किन लडेको छ, ज्यान छोडेर किन लडेको छ भन्दा किन मेरो जिन्दगी ध्वस्त भएको छ यसमा, मेरा सपनाहरू ध्वस्त भएको छ यसमा। यही काम मैले अरू पनि गर्न सक्थेँ। लड्दा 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 हिजोका कालो मान्छे आज कालो भइसक्यो। म यहाँ मेरो अनुहारै यस्तो कालो यस्तो त होइन नि त्यो। बजारमा आएका मनमा लागेका कुराहरू केही भए
त्यो त छँदैछ।
भयो
ल जाउँ।
ए भयो, सबै साथीहरूको भयो।
भयो भयो भयो।
हाम्रो
टोइलेट जाने काम बन्द गरौँ है मित्र।
मोबाइल सबैले अफ साइलेन्ट राख्नु है।
दुईजना साथी यता।
मोबाइलले पनि।
महत्त्वपूर्ण के छ भने नि खगेन्द्र सर, तपाईँको एउटा इमेज थियो छ होइन मार्केटमा, तर त्यो जुन इमेज छ त्यसमाथि चाहिँ काली पोत्ने जस्तो होइन, अलिकति अब्सट्याकल आएको, मतलब तपाईँको योजना अर्कै, तपाईँले सडकमा बोलेको कुरा अर्कै होइन, तपाईँको अन्तर्निहित भित्र अर्कै प्लान भएको त्यस्तो खालको हिसाबको आयो क्या कुरो।
हजुर,
त्यसकारण त्यो कुरा प्रस्ट्याइदिनुहोस् क्या मजाले, के हो अडियो कुरा, तपाईँले कुन साथीसँग कुरा गर्नुभएको छ, त्यो व्यक्तिको नाम के हो होइन, प्रसङ्ग के थियो, के नियत के थियो, किनभने तपाईँको इमेज सादा इमेज छ होइन, तपाईँ आफ्नो वेमा हिँडिरहनु भएको थियो, आन्दोलनमा हुनुहुन्छ, गृहमन्त्रीका विरुद्ध बोलिरहनु भएको छ, किन बोलिरहनु भएको छ भने त्यहाँ कुनै दलितलाई कुनै जोडीलाई अन्याय भएको थियो त्यसको विषयमा बोलिरहनु भएको थियो होइन, बिचमा यो कुरा आयो, त्यसलाई पुरै प्रश्न पारिदिनुहोस्।
त्यो कुरालाई सबै पत्रकार साथीहरूलाई धन्यवाद छ। तपाईँहरूसँग आज फेरि यो मञ्चमा उभिएर हामीले थालिरहेको अभियान र हामीले चलाइरहेका उठाइरहेका मुद्दाहरूका विषयमा फेरि एकचोटि अन्तर्क्रिया गर्ने एउटा यो मौका प्राप्त भएको छ।
केटा हो।
यसको लागि सबै सञ्चारकर्मी साथीहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। केही हप्ता पहिलादेखि सर्लाहीको नेहा रौनियार र सत्येन्द्र चमारको अन्तर्जातको प्रेम सम्बन्धको विवाहलाई लिएर अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकले गरेको गलत कर्म, उनीले गरेको गलत कामका विरुद्धमा उनीले समाजमा जातीय रूपमा, सामाजिक रूपमा एउटा समाजलाई जुन खालको अपमान गरे, जुन खालको घृणा गरे, यसका विरुद्धमा हामीले सडकबाट धेरै समयदेखि यो कुराहरू उठाइरहेका छौँ।
साइलेन्ट हाल्नु बरु, साइलेन्ट बनाऊ।
यो कुराहरू उठाउँदै गर्दा अहिलेका बहालवाला गृहमन्त्रीले धेरै अस्त्रहरू प्रयोग गरे। उनीहरूले काङ्ग्रेसका नेताहरूलाई, काङ्ग्रेसका सांसदहरूलाई पठाएर हामीलाई चुप लाग्न भने वा विभिन्न माध्यमबाट फकाउने, धम्काउने, ललाउने, फकाउने सबै अस्त्रहरू उनले प्रयोग गरे। उनको कुनै पनि अस्त्रले त्यो काम नगरिसकेपछि अन्ततगतो दुई चारजना सुन्नमुण्डहरू, फुस्टाहरू प्रयोग गरेर यो एक दुई दिन अगाडिबाट चाहिँ खगेन्द्र सुनारको हेर्नुहोस् विशेष भिडियो अडियो चाहिँ सार्वजनिक भयो भने अब के रहेछ त त्यो विशेष भन्ने त तपाईँहरूले पनि सुन्नुभयो फेरि त्यहाँ त त्यो अडियोमा होइन, जे भाषामा बोलेको छ म तपाईँलाई यही भन्दैछु, त्यो अडियोमा जे भाषामा बोलिएको छ त्यो मैले बोलेकै हो, त्यो गृहमन्त्रीलाई भन्ने पर्ने भाषा पनि त्यही हो, गृहमन्त्रीलाई सुनाउनु पर्ने भाषा पनि त्यही हो।
तपाईँले मुख छाड्नु भएको छ।
यो सार्वजनिक सञ्जालबाट, सार्वजनिक मञ्चबाट त्यो भाषा प्रयोग गर्दा दिदीबहिनीले चाहिँ सुन्न गाह्रो होला भनेर चाहिँ लैजाचरी हावासरी यो खबर सरर पुग्ने गरी भनेर चाहिँ हामीले पठाउनु पर्ने थियो। कोही न कोही पत्रकार साथीले, कोही न कोही कसैले कसैले कोही न कसैले चाहिँ गोप्य रूपमा टक्क खिचेर त्यो अडियो रेकर्ड गरेर चाहिँ पठाइदिनु भयो। म उहाँलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मेरो मनबाट उहाँलाई ठ्याक्कै त्यही भाषामा भन्न मन थियो मलाई, एक्चुअली मजाले दिल खोलेर तँलाई यसो भनेर चाहिँ भन्न पर्ने थियो। त्यो कुरा मैले चाहिँ बाहिर यहाँ भन्न नमिल्या हुनाले कहीँ बसेका ठाउँमा भनेको थिएँ। कुन चाहिँ साथीभाइले टक्क खिचेर त्यसलाई पठाइदिनु भएछ। म बडो आनन्दित छु। राति 12 बजे मलाई साथीहरूले दाइ यस्तो आएछ भन्नुभयो, अनि मैले मेरै वालबाट चाहिँ सेयर गरिदिएको छु। म अहिले पनि फेरि के हो भने जो पनि पत्रकार साथीहरूले त्यसका समाचारहरू बनाउनु भएको छ त्यो पत्रकार साथी पनि म पत्रकारिताको एउटा फिल्डबाट आएको एउटा पत्रकार हुनुको नाताले म जस्तै त्यो पनि एउटा सपना बोकेर पत्रकार बन्छु भनेर हिँडेको साथी हो, केही नयाँ दिन्छु भनेर दिएको छ। मैले हिजो यसो हेरेँ, झट्ट हेर्दा यी बालपालेका मानिस स्वघोषित अभियन्ता हुन् भन्यो। ए भाइ यार, अभियन्ता कसले घोषणा गरिदिने हो? कुन राज्यले घोषणा गर्छ? यहाँका राजा भनेर को एलियन आएर घोषणा गरिदिएका? चारजना ठकुरी बाउसाबहरू बसे, एउटाले तपाईँले टाउका लायो, अर्कोले के सिरपुल लगाइदियो, अर्कोले के लगाइदियो, त राजा भयो। नमान्नेहरूलाई चाहिँ नाक तासेर कान तासेर चाहिँ तल आउनु भनेर आए। हामी यो समाजको बारेमा बोलेका छौँ, उनीहरूले चाहिँ यो ढङ्गबाट रङ्गी बिरङ्गी हेर्नुहोस्, त्यहाँ विशेष खुलासा के रहेछ त त्यहाँ? आज मुद्दा हाल्ने, भोलि प्रदर्शन गर्ने, पर्सि काङ्ग्रेस पार्टी कार्यालयमा जाने, मानेन भने घिसारेर ल्याउने, चिथोरेर ल्याउने, यसको घरसम्मै पुगेर जाने, यसको 3 पुस्तालाई कारवाही गर्ने, त्यो त हामीले भनिराखेकै छौँ त सडकबाट। यसमा गोप्य भनेर दुई चारजना सुन्नमुण्डहरू, त्यो दुई चारजना काङ्ग्रेसका फुस्टाहरू, लिखा जुम्राहरूले चाहिँ यो खालको चाहिँ यो गृहमन्त्रीले घर जाने बस भाडा दिन्छन् कि जुत्ता किनिदिन्छन् कि नयाँ साल आउँदैछ भन्ने यो सानो सानो अपेक्षा बोकेका फुस्टाहरूले गरेको कामले अहिले उनीहरूसँगको हाम्रो लडाइँ, उनीहरू गृहमन्त्रीले के गरेका हुन्?